यो चाहिँ हो काठमाडौँको होली।
मलाई चाहिँ होइन सेलिब्रेटी फिल भइरहेछ। यो कौडी पायो भने के हुन्छ?
Happy Holi all of you. नमस्ते, welcome back to my YouTube channel. र म चाहिँ दिनभरि सुतेँ होली मनाउनको लागि, कतै गएन। यहाँ ड्रेस छ, यो चाहिँ मैले यत्तिकै ट्रायल पिस राखेको थिएँ। यहाँ देख्न सक्नुहुन्छ मेरो काम भरिरहेछ, त्यही भएर म कहीँ नजाने भनेर सोचिरहेको थिएँ। तर अहिले चाहिँ दिपिकाले भन्यो कि हामी जाऊँ घुमेर आऊँ। हल्का म चाहिँ हेयर आइरन गर्छु। यो मेरो रुमको हालत देखिरहनु भएको छ नि, यो चाहिँ पसल भएर हो। पसल चाहिँ उतातिर भर्खर मात्र सारेको छु, यस्तो हालत छ। यो चाहिँ कोही हेर्न आउँदा लगाऊ, यो चाहिँ आज होलीको दिन लगाऊ। ओके,
अच्छा जी।
अब यसलाई हामी म कर्ल गरेर देखाउँछु है। अब हामी फेस फ्रेमिङ गर्छौँ। यो लामो हेयर छ, यसलाई छुट्याइदिन्छौँ। हामी आइरन हाल्छौँ यहाँ। फर्स्टमा चाहिँ यो हल्का आइरन गर्नुहोला, किन यो अगाडिको पाटा हो। लाइक यसरी कर्ल गरेपछि अब यसलाई छोड्नु। ओ my God, यस्तो राम्रो भएको छ नि। यस्तो हो कि, किनकि यो म पछाडिको कर्ल गर्नै चाहन्न थिएँ, अगाडि चाहिँ हल्का फेस फ्रेमिङ गर्नको लागि हो। सक्नुहुन्छ यस्तो मजाले कर्ल भएको छ कि। यो मेसिनहरू देखिरहनु भएको छ, यहाँ चाहिँ मेसी छ कि, because म चाहिँ यहाँ राति राति डिजाइनिङको काम गर्दाखेरि चाहिँ मैले मेसिनहरू राखेको छु। ओके, जाउँ हेयरमा। हेयर चाहिँ मेरो यस्तो बनेको छ। मलाई धेरै कर्ल चाहिँ चाहिँदैन होइन, यस्तो हो कुराकानी चाहिँ। ओके, मेरो हेयर चाहिँ रेडी भइसकेको छ। यदि हजुरहरू पनि यसरी नै कर्ल गर्नुभयो भने अभियसली एकदमै इजी हुन्छ। ओके, अब हामी गरौँ मेकअप हल्का। त्योभन्दा अगाडि मेकअप गरौँ कि ड्रेस लगाऊ, I don't know. Ready, एकछिनमा रेडी हुन्छ कि, जस्ट फेस फ्रेमिङ होइन, एकदमै इजी छ यो। यो स्टाइलले चाहिँ हेयर कर्ल गर्नुभयो भने स्पेसली। अब सुनको भाउ त बढिसकेको छ होइन। सो यो इयरिङ चाहिँ मैले जस्ट 50 रुपिसको किनेको थिएँ। यो एकजना एकदमै यङ भाइले चाहिँ बेचिरहनुहुन्छ कि न्यु रोडमा ठ्याक्कै। यो चाहिँ कहाँनिर भनेपछि ब्याङ्क लाइन छ नि, एनआइसी एसिया ब्याङ्क अनि टन्नै ब्याङ्कहरू छ कि त्यतातिर, त्यही ब्याङ्क लाइनमा चाहिँ एनएमबी ब्याङ्क ठ्याक्कै त्यसको बिचमा चाहिँ धेरैजना त्यस्तो साँझ साँझ बेचिरहनुहुन्छ जस्ट 50 रुपिस। र यङ पर्सनलाई चाहिँ हामी सधैँ सपोर्ट गर्नुपर्छ अभियसली। र मेरो फोन आइरहेको छ, एकैछिन है। Thank you and same to you. Recording भइरहेछ यहाँ, भ्लग। यस्तो राम्री देखिरहेछौ नि तिमी। यो कुर्ता छ मेरो चाहिँ, हिजो किनेको। कति रुपियाँ पर्यो होला कमेन्ट गर्न नबिर्सिनु होला। फाइनल्ली म चाहिँ रेडी भइसकेको छु। अब चाहिँ निस्किनुपर्छ। काठमाडौँको त्यो माहौल कस्तो छ, let's see.
यति टाइम लाग्यो उसलाई रेडी हुन होइन, यसको मतलब रिजल्ट यस्तो छ, सुनसान छ क्या।
Oh my God.
फिक्का फिक्का लागिरहेछ मलाई।
उताबाट जाउँ।
अरू तिमी आकाशको खिचिरहेछौ कि हाम्रो खिचिरहेछौ photo?
Hi, welcome to my vlog. Guys, welcome to my vlog.
कहिलेदेखि यो बिजनेस सुरु भयो? किचनको कहिलेदेखि भ्लग आउँदैछ? किचन होइन, फुडको।
तेरो कपाल कस्तो उडेर कस्तो राम्रो देखिरह है।
थाहा छ, म एउटा कहानी सुनाउँछु है। फर्स्ट टाइम उसले रक्षाबन्धनमा मिठाई बनाएको थियो क्या, हामी सबैसँग पैसा उठाएर होइन, यस्तो मिठो बनाएको थियो, यस्तो मिठो म 3-4 दिनसम्म राखेर खाएको के होइन।
No, please no that. त्यो कहानी होइन।
त्यो कुरा चाहिँ म बिर्सिन चाहन्न। ऊ चाहिँ एकदम राम्रो कुकिङ गर्छ, एकदमै टेस्टी।
I'm the best cook.
अनि एकचोटि काउली पकाएर खुवाएको थियो। उसले च्यानल चाँडै नै स्टार्ट गर्दैछ, हामी चाहिँ सबले सपोर्ट गर्नुपर्छ है।
Yes. Yes, happy Holi.
अब हामी बसन्तपुरमा भेट्छौँ। क्यामेरा।
मैले सोचेको थिएन यो झुम्का राम्रो देख्छु, तर Good होइन, तर हामी कति पछि भ्लग बनाएको, लाइक धेरै पछि है। मैले कलरको सट्टा ब्लस लगाएर। मान्छे भ्लग बनाउँदै
यो सबै पसलहरू चाहिँ आज बन्द छ कि होलीले गर्दाखेरि, तर उता चाहिँ खुलेको रहेछ।
है।
या।
जडिया।
यो चाहिँ हो काठमाडौँको होली। यति धेरै यतातिर पनि सबैतिर यो हुन्छ नि छरिरहेको छ। यो उता पनि सरसफाइ भइरहेको छ होइन, अनि यति धेरै रङहरू छ अलरेडी। यो फोहोर यस्तो धेरै छ। सेल लागिरहेछ यहाँ कपडाको। यति धेरै पानी वेस्ट भइरहेछ के कलर। यहाँ चाहिँ होइन पुलिस पनि आइसकेको छ, because यहाँ चाहिँ एकदमै धेरै झगडा लडाइँ पनि भइरहेको थियो कि। सो let's see. यति धेरै प्लास्टिकहरू छ कि यतातिर होइन। यति धेरै प्लास्टिकहरू यो सबै फाल्नु चाहिँ हुँदैन थियो कि, यसरी पकेटमै लिएर राख्दा हुन्थ्यो है। यति धेरै प्लास्टिकहरू फालिरहेको छ कि सबैजना होली खेलेर लाइक प्लास्टिक चाहिँ आफ्नो आफैसँग राख्नुपर्ने। यति फोहोर भइसकेको छ नि, सबतिरबाट फोहोर आइरहेछ होइन। अब यो सफा गर्न कति टाइम लाग्छ, एकचोटि पानी पर्नुपर्छ कि यो कलर सबै पखालिनको लागि। कस्तो धेरै भएर। हाई दिपु, किन कलर नलगाएको?
हेलो, हजुर नलाएर।
होइन, हामी चाहिँ पहिला एक्सप्लोर गर्न आएको हो नि त अहिले होइन, त्यही भएर
ओके, यस, स्टिल एक्सप्लोरिङ, त्यही भएर नलाएको।
लास्टमा चाहिँ हामी होली खेल्छौँ, सबैको होली हेरिसकेर।
हामी घर जाँदाखेरि होली खेल्ने हो होइन?
हो।
ओके।
मलाई चाहिँ होइन सेलिब्रेटी फिल भइरहेको छ कि आएर होइन, यति धेरै कुरा रेकर्ड भयो तर फोनमा चाहिँ रेकर्ड भएको रहेनछ। Happy Holi all of you. र यहाँ चाहिँ यति धेरै फोहोर जम्मा भइरहेछ अलरेडी होइन। होली त राम्रै खेलिन्छ बसन्तपुरमा या यता सबैतिर जहाँ पनि, स्पेसल्ली यस्तो जम्मा हुने ठाउँमा। र त्यहाँ चाहिँ कस्तो हुन्छ भने प्लास्टिकमा होलीको रङ ल्याइन्छ तर प्लास्टिक पनि ल्याइन्छ क्या, त्यही भएर होलीको रङ छर्नुहोस्, फोहोर चाहिँ नछर्नुहोस्। आफूसँगै जे कुरा बोकिरहेछ नि, कलर बोकिरहेछ या प्लास्टिक, त्यो चाहिँ कलर झर्छ लगाउँदाखेरि गालामा, तर प्लास्टिक चाहिँ झर्न भएन कि आफ्नो खल्तीमा राखेर हिँड्नु पर्यो। फोहोर हाम्रो सम्पदालाई चाहिँ कसरी जोगाउने हाम्रो हातमा छ। सबै जस्तो प्राय युवाहरू नै हुनुहुन्छ नि त यहाँनिर होली खेल्ने। सो यो चाहिँ भोलि देश बनाउने युवाले चाहिँ आफ्नो संस्कृतिलाई कसरी जोगाउने भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। That's it and happy Holi all of you. र यो भिडियो हेर्दै हुनुहुन्छ भने अफकोर्स अर्को वर्ष चाहिँ हजुरहरूले प्लास्टिकमा जुन कलर ल्याउनुहुन्छ नि त्यो कलर चाहिँ गर्छ कि हाम्रो सम्पदालाई कति धेरै असर गरिरहेछ। अब यहाँ चाहिँ एकचोटि पानी नै पर्नुपर्छ कि पुरै कलरफुल भएको छ नि त, त्योसँग पानी पऱ्यो भने त कलर बगाउला, तर यो प्लास्टिक टिप्नको लागि त धेरै नै टाइम लाग्छ नि त। अहिले फेरि इलेक्सन पनि भइरहेको छ, त्यो टाइममा चाहिँ यो सफा गर्नको लागि टाइम लाग्न सक्छ, किनकि हाम्रो 2 दिन पछाडि इलेक्सन छ। सो आफ्नो फोहोर चाहिँ आफैसँग राखौँ and happy Holi all of you. र खुसी हौँ, अरूलाई पनि खुसी बनाऊ र आफ्नो सम्पदाको चाहिँ संरक्षण गरौँ। हामी चाहिँ एउटा चेतनामूलक युवा हो कि होइन। सो
ह्याप्पी होली।
बोल्ने अब नथिङ।
अब जस्ट हिँड्ने हामी।
बसन्तपुरमा चाहिँ होइन कस्तो छ भने धेरैजना होली खेल्न आउनुहुन्छ, तर आफ्नो टिमलाई मात्र होली लगाउनुहुन्छ कि। त्यसैले हजुरहरू चाहिँ होली हेर्न चाहनुहुन्छ भने पनि ठिकै छ, आउनुहोस्, जोगेर आउनुहोस् कि कसैले कलर लगाउँछ भन्ने डरले चाहिँ नआउनुहोस् होइन, किनकि यहाँ फ्री छ, आफ्नो टिमलाई मात्र सबले कलर लाउनुहुन्छ। यो भित्तामा चाहिँ यसरी कलर हानिएको छ कि, अब यो चाहिँ राम्रो कुरा होइन। यहाँ चाहिँ दाइले सफा गर्दै हुनुहुन्छ, यसरी फोहोर चाहिँ नगर्दा राम्रो।
यहाँ राम्रो आउँछ है, यहाँ राम्रो आउँछ।
यहाँ चाहिँ सरसफाइ भइरहेछ होइन। अब यति फोहोर छ, यहाँ चाहिँ सुरक्षाकर्मीहरू आइसक्नु भएको छ। यो चाहिँ होइन यहाँनिर गाड्छ कि, अब यो होली आउनु 2 दिन अगाडि नै गाडिरहेको हुन्छ। यो चाहिँ पछि उक्काएर अब दहन गर्छ कि यसको होइन। काठमाडौँमा चाहिँ स्पेसली यहाँबाट चाहिँ होली स्टार्टिङ हुन्छ, होलीको 2 दिन अगाडिदेखि यो चाहिँ गाडिन्छ है। अनि अब पालो पाउँछ, यति धेरै भिड छ, दान पनि। यो चाहिँ यहाँ किन खोज्छ? के खोजिरहेछ यहाँ? के खोजिरहनु भएको छ यहाँ? यसमा चाहिँ के लाने? यो कौडी सौडी खोजिरहनु भएको छ नि। यो कौडी पायो भने के हुन्छ? के मान्यता छ दिदी? यो चाहिँ किन लाँदै हुनुहुन्छ आन्टी? बाल्नलाई। भोलि बाल्यो भने चाहिँ के हुन्छ? पर्सि बाल्ने हो?
यसमा छ कि यो त बाल्छ
पता नहीं, मैले त केही पनि भेटेन, यो के भेट्छ। चलो हम भी खोज लेते हैं। यो भोलि बाल्नु पर्ला। यो चाहिँ गोबरको होइन, स्पेसली काठमाडौँमा गोबर पाउन चाहिँ धेरै नै गाह्रो हुन्छ, सो एउटा राखिहालौँ। सधैँ आउनुहुन्छ होलीमा?
होलीमा त सधैँ हो।
फेरि आइसक्रिम खाएर लास्टमा मिठो छ। दाइ अरू बेला चाहिँ कहाँ बस्नुहुन्छ नि?
अरू बेला ए हजुर
कहाँ बस्नुहुन्छ अरू बेला?
हामी घुम्ने हजुर, घुमेर बेच्ने हजुर, एउटै ठाउँ हुँदैन हजुर।
त्यसो भए त होलीको दिन आज र भोलि?
नै, आज मात्रै हजुर।
आज मात्रै हो।
हजुर हजुर।
ल हजुरलाई धेरै धेरै शुभकामना, व्यापार बढोस्।
हस् हस्, हजुरलाई पनि है हजुर।
धेरै नै मिठो छ, यदि हजुरहरू खान चाहनुहुन्छ भने प्रत्येक वर्ष उहाँ यहीँ आउनुहुन्छ।
हजुर। ए हजुर।
कन्ट्याक्ट गर्नु।
ए हस् हजुर, हस् हजुरलाई पनि धन्यवाद हजुर। हस् धन्यवाद हजुर।
अल टाइम भिडियो गर्ने मान्छेलाई।